वाउ, एकदम राम्रो छ। जय श्री श्री मच्छेनारायण कि चढाउने साङ्गा साङ्गै साङ्गा।
हजुर साङ्गा।
ल नमस्ते। ल हो, ल हजुरको शुभ नाम? ल हाम्रो कला संस्कृति हेर्ने एकजना हाम्रो फ्यान पनि भेटिहाले। कस्तो लागिरहेछ? ए छालिङको बुहारी, हाम्रो छोरी बुहारी, तपाईँहरूको छोरी बेटी। ए म त छोरी बेटी भन्छु। ल हाम्रो कला संस्कृतिको फ्यान पनि भेटिहाल्यो नि त। ल ल श्री गणेश, गुरु गणेशको दर्शन गरौँ। जय गुरु गणेश, जय गुरु गणेश की जय होस्। जय मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यख्याच मङ्गलाय तनु। जय गुरु गणेश। घन्टी बजाइहालौँ न। ल यहाँ आरतीको लागि। ल ल यहाँ पार्टी पनि रहेछ विश्रामको लागि। नमस्ते जोजोलपा। ल हाम्रो कला संस्कृति हेर्नुहोस्, प्रत्यक्षमा आउनुहुन्छ तपाईँ पनि है। यो मुख्य विनायक, यो गणेशको नाम मुख्य विनायक। ल वाह, ल तपाईँहरूले पनि कमेन्ट गर्नु। ल बाबु, एकजना हाम्रो बाबु, हेलो हेलो हेलो, नमस्ते। हस् हस्। यो हाम्रो महाभारत धर्मग्रन्थमा महाभारतको युद्ध 18 दिन चलेको बेलामा धर्मयुद्ध, त्यस बेला श्री कृष्ण भगवानलाई अर्जुनले भन्नुभएको थियो हामी झगडा नगरौँ भन्दाखेरि हामी सबै हो भनेर यो विश्वरूप होइन, यो विश्वरूपको दर्शन गरौँ। ल भयो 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 भयो।
बाबा खिच्दैछु, बाबा र डेजीको। ल मेरो सिङ्गल एउटा खिच्नु।
ल ल ल ल ल ल
ल ल ल, यो क्याब ल
ल
ल आउनु।
ल विश्वरूप
हेर, तिम्रो खिच्ने पुग्यो। ल म एउटा सिङ्गल एउटा खिचौँ भने।
विश्वरूप, ल
बजार भयो। ए रोज र भेन्जीको पालो खै पहिला।
विश्वरूप गोकुल धाम छार्लिङ वडा नम्बर 5 भनेको ठ्याक्कै मिल्यो। ल यहाँ लेखिरहेको छ नि वडा नम्बर 5। हामी आज 19औं दिनमा छौँ, पुरुषोत्तममहिनाको 19 दिनमा सो अवसरमा, सो पावन अवसरमा हामी हजुर समक्ष अहिले छार्लिङको एकदम पुरानो मच्छेनारायण भगवानको एकचोटि दर्शन गराउँछु हजुर समक्ष। ल कमेन्टमा जय श्री मच्छेनारायण भनेर लेख्न सक्नुहुनेछ। हामी अलि अगाडि पनि जाउँ। हस्, ल बिस्तारै जानुहोस् त, टाइम छ नि यहाँ। ल यहाँ ढुङ्गे धारा पनि देख्न सक्नुहुनेछ, एकदम राम्रो झिलिमिली बत्ती। हजुर दुईचोटि आउनुभयो बेलुका है? बेलुका दुईचोटि आउनुभयो। ल अब हामी यता श्री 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 मच्छेनारायण भगवानलाई दर्शन गर्दैछौँ। जय मच्छेनारायण भगवान कि जय होस्। ल सबैको जय होस् है। हामी सबैको तर्फबाट प्रार्थना गर्दैछौँ, तपाईँको तर्फबाट सुस्वास्थ्य होस्, दीर्घायु होस्, लक्ष्मीको वास होस्, परिवारमा सुख होस्। हजुरको मनोकामना श्री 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 मच्छेनारायण भगवानले पुरा गरिबस्योस्। ल जय मच्छेनारायण। ल कमेन्टमा श्री जय श्री मच्छेनारायण भनेर पनि कमेन्ट गरिदिनु होला। जय मच्छेनारायण कि जय होस्। ल हामी एउटा फुल ल्याउँ घरलाई। ल घरलाई पनि चाहियो नि त फुल। एकैछिन है, एकैछिन टाइम दिनुहोस्, एकैछिन टाइम दिनुहोस्, एकैछिन टाइम दिनुहोस्। जय मच्छेनारायण भगवान, जय मच्छेनारायण। अब एकचोटि फेरि वान्स मोर है, यहाँदेखि एकचोटि जय मच्छेनारायण। ल जय मच्छेनारायण।
ल धन्यवाद। अब हामी महादेवको पनि दर्शन गरिहालौँ होइन। पञ्चेश्वर महादेव भन्छ होइन यहाँ शिवको शिव पञ्चायन महादेव, पाँचवटा महादेवको शिवलिङ्ग दर्शन गरे। ओम जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। ल यहाँ नन्दी महाराज, शिव पञ्चायन, राम सीता, तुलसी नारायण, जय वीरन। गुरु कति बजे आरती डेली? 6:30 बजे डेली हुन्छ होइन त? 6:30 बजे इङ्ग्लिस टाइम, फिक्स टाइम। हस् हस्। हजुर, हाम्रो कला संस्कृति यो प्रत्यक्षमा छ है। ल अस्ति पनि आएको थिएँ नि म, उद्घाटनमा आएको थियो। आरती हाल्ने भने भयो, आज मिस भयो, नेक्स्ट टाइम होइन। भाषण त नगरौँ सर। यो सप्तऋषि भगवान्ले तानेपछि आउनु छ। ल पलाञ्चोक भगवती पनि दर्शन गरौँ। जय सरस्वती माता पनि दर्शन गरौँ। एकदम रमणीय स्थल छ यो। बाइक साइज भजन कीर्तन पनि हुन्छ यहाँ। अब के भएको छ? विराट स्वरूप, विश्वरूप, श्री भगवान कृष्णको विश्वरूप। महाभारतमा श्री अर्जुनले भन्नुभएको थियो हामी झगडा नगरौँ भन्नुभएको छ। अनि श्री कृष्ण भगवानले झगडा होइन हामी सबै हो, हेर्नुहोस् मेरो विराट स्वरूप भनेर देखाउनु भएको थियो। हामीले कथा सुने अनुसार महाभारतको कथामा। जय नारायण।
नमस्ते गरेर आउनुहोस् त छोरी। देख्नुभयो भगवान माछाको मुखबाट निस्केको।
विष्णु भगवानको पहिलो अवतार नारायण भगवानको मत्स्य नारायण।
देख्नुभयो बाबु?
हामी माथिबाट चाहिँ देखिहाल हो,
जाउँ जाउँ त्यहाँ भगवान्को त्यो
माथिबाट चाहिँ देखाउँछ है। ल कस्तो लाग्यो हजुर हाम्रो प्रस्तुति? हेलो सर नमस्ते भन्नुभयो। श्रीराम सर मिस भयो यार, तपाईँ धेरै मिस भइरहेछ है श्रीराम सर। कस्तो भइरहेछ, कस्तो आइरहेछ श्रीराम सर? प्लिज हाम्रो भिडियोको क्वालिटी, हाम्रो प्रस्तुति कस्तो लागेछ प्लिज कमेन्ट गरिदिनु न। ल यहाँ माथिबाट देखाइदिएछु त। अञ्जनी शर्माजीले नमस्ते गर्नुभएछ। हजुरको नामले पनि हामीले प्रार्थना गर्दैछौँ, तपाईँको इच्छा, मनको इच्छा कामना पुरा होस्। तपाईँले धेरै केयर गर्नुहुन्छ, धन्यवाद है। कुनै गल्ती भएदेखि प्लिज हामीलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला। के गरौँ है, जीवनको यात्रा यस्तै छ। सबैले भनेको कुरा हामी मान्छौँ, सब मानेको कुरा चित्त दुखेमा Please forgive me, sorry है अञ्जनी शर्माजी। के को जी भन्ला, के को हजुर भन्ला, त्यसो नभन्नु, के गर्ने अब मिडियामा लगाएपछि त्यस्तै हो, टाइम पनि दिन नसक्ने, नरिसाउनुहोस्। यो 64 शिवलिङ्गको दर्शन गरौँ। ल 64 शिव भाइ के गरौँ, म एकचोटि जाउँ कि हजुरहरू जानुहुन्छ?
Of course you can.
64 शिवलिङ्ग दर्शन गर्नु। ल यो 64 शिवलिङ्ग मिस नगर्नु है, यहाँ पनि दर्शन गरेर जानुहोस्। हामी सबै यहाँ के के भइरहेछ सबै हजुर समक्ष प्रस्तुत गरिरहेछ। ल आफ्नो मनको इच्छा पुरा होस् भाइको है। ल एकदम हामी पनि एकचोटि भनिहालौँ के ल हजुरलाई कलेज नसुनिकन भनेको सुनिरह्यो होला फेरि।
हजुर युट्युब च्यानलको नाम भन्नुहोस् त।
हाम्रो कला संस्कृति। ल हामी पछाडिपट्टि यताबाट पनि देखिहालौँ, पुरा साइडबाट देखाइरहेको छु है। आउँदाखेरि कुन ठाउँ हो भने मच्छेगाउँ, चाँगुनारायण नगरपालिका वडा नम्बर 6 मच्छेगाउँ, गोकुल धाम पनि भनिन्छ। सो हामी यतैबाट हजुर समक्ष प्रत्यक्षमा झर्दैछौँ। ल हामी एकचोटि परिक्रमा गरौँ। जल यहाँ सप्तकोशीको जल उद्घाटनमा भन्दाखेरि फर्स्ट डेमा सप्तकोशीको जल यहाँ मिक्स गर्नुभएको थियो, हामी त्यस बेला आएको थिएँ। ल यहाँ गङ्गाराम स्क्वायर, गङ्गाराम घेमसु सर, गङ्गाराम रञ्जितकार सर दुईजना कुरा गरिराख्नु, उहाँलाई दुवैलाई विशेष विशेष धन्यवाद है। तपाईँहरूले गर्दाखेरि हाम्रो कला संस्कृति यहाँ पुगेर हामीले भिडियो बनाउने सफल भयो भन्नु पर्यो। सबै दर्शक सबै भक्तजन महानुभावलाई दर्शन गराउने पाएको भए। सो हजुरहरूको मनोकामना पनि श्री श्री मच्छेनारायण भगवानले पुरा गरियोस्, स्वास्थ्य होस्, दीर्घायु होस्, तपाईँको मनोकामना पुरा होस्। अहिलेलाई हामी छुटौँ है, अहिले हामी बिदा मागौँ। ल यहाँ यस्तै हो गतिविधि। अब यहाँ समिति पनि गठन गरिरहेछ समितिको। अनि हाम्रो गोविन्द सर आउनु भएन, गोविन्द पुरी सर तपाईँ हो गोविन्द पुरी भनेको? यहाँ मैले ठ्याक्क आउनुहोस् सर, तपाईँ अध्यक्ष हुनुहुन्छ, यता चाहिँ पाल्नुहोस्। श्री मच्छेनारायण श्री कृष्ण भट्टेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति, चाँगुनारायण नगरपालिका 8, गोकुल धाम, छालिङ, भक्तपुर। यहाँ चाहिँ नि यो समितिको अध्यक्ष हुनुहुन्छ गोविन्द पुरीजी। नमस्ते, जोजोरपा हजुर।
नमस्ते।
अब आज 19औं दिन भयो पुरुषोत्तममहिनाको, होइन हजुर?
हजुर,
19औं दिन भयो। 19औं दिनमा यहाँ भक्तजनहरू कति सहभागिता भयो होला, भक्तजन महानुभावहरू?
अघिल्लोको तुलनामा व्यापक भक्तजनहरू आउनु भएको छ।
हजुर हजुर, कति लगभग
लगभग 1 लाख नआइसक्नुभयो होला।
1 लाख आइसक्नुभयो। अनि हजुरहरूले चन्दा पनि सङ्कलन गर्नुहुन्छ, अनि त्यो चन्दा सङ्कलन गरेको के गर्नुहुन्छ?
हजुर, गरिरहेको छ। हामीले चाहिँ यहाँ रसिद दिएको बनाएको छौँ।
बुझेँ
त्यो चाहिँ लगेर हामीले एउटा नेपाल बैङ्कमा जम्मा गरेका छौँ।
हजुर। अनि त्यो पैसा सेभ भएको पैसा के गर्नुहुन्छ? यही मन्दिरको लागि संरक्षण?
यहाँ हाम्रो एउटा भवन बन्छ अनि फल्चाको लागि अनि धाराहरूको लागि हो।
हजुर हजुर। अनि हजुरलाई यहाँ केही समस्या केही त छैन?
अहिलेसम्म अब हामीले म्यानेज गरिरहेका छौँ।
ठिक छ, भक्तजन राम्रै आउनु भएको छ। डेली आरती 6:30 बजे हुन्छ, सन्ध्याकालीन 9 बजे बिहान नियमित पूजा हुन्छ, अनि
नियमित पूजा 9 बजी बिहानको। हजुर, आरतीको समय चाहिँ बेलुका 6:30 बजे।
6:30 सबै पाल्छ। हामी पुरै लोकेसन देखाउँदै आएको यहाँसम्म।
हजुर हजुर
ल भक्तजन महानुभाव पनि त्यही लोकेसनबाट आउनुहोस्, एकदम बाटो राम्रो छ। ल हजुरको जय होस्।
हजुर
ल हस् त, हामी पनि बिरामामा जाने होइन त सर? हस् ल, thank you very much है।